तात्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते पार्टी एकता भयो र एकीकृत पार्टी बन्यो नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा। पार्टी एकता गर्दा दुई पार्टीबीच 3 महिनाभित्रै सबै तहका कमिटिको एकता सक्ने र राजनीतिक वैचारिक प्रतिवेदन तथा विधान मस्यौदा टुङ्ग्याउने सहमति थियो। तर 7 महिनासम्म यो काम हुन सकेन। त्यसपछि केन्द्रीय सदस्यले पहल थाले। 21 केन्द्रीय सदस्यले पार्टी नेतृत्वलाई मङ्सिर 5 गते ज्ञापन पत्र बुझाए। माग थियो पार्टी एकताका बाँकी काम सक्नेदेखि कार्यविभाजन टुङ्ग्याउनेसम्म। तर स्थायी कमिटी बैठक बस्ने बाहेक अरू मागमा प्रगति नभएको मागपत्र बुझाउने नेताको गुनासो छ।
पार्टी एकीकरण भएको मितिमा हामीले चाहिँ 3 महिनाभित्र यो सबै काम सम्पन्न गर्छौँ भनेर हामीले हाम्रो पार्टीले भनेको थियो। तर आज 9 महिना पुरा भएको छ। केन्द्रीय कमिटी, स्थायी समिति बाहेक अरू कुनै चाहिँ कामहरू भएका छैनन्। स्वयं केन्द्रीय कमिटीको कार्यविभाजन भएको छैन, स्थायी समितिका नेताहरूको कार्यविभाजन भएको छैन। यसले सिङ्गो पार्टी निर्माणको, पार्टी विस्तारको र पार्टीलाई गतिशील बनाएर मुलुकलाई योगदान गर्नुपर्ने ऐतिहासिक काम चाहिँ अवरुद्ध भएको छ।
पुस 13 गते सकिएको स्थायी कमिटीले एकता टुङ्ग्याउन 9 सदस्यीय कार्यदल बनाएको थियो। त्यसपछि ज्ञापनपत्र बुझाउने नेताहरूमा पूरा विश्वास जागेको थियो। तर कार्यदलले अपुरो प्रतिवेदन दिएपछि ज्ञापनपत्र बुझाउने नेताहरूलाई फेरि शङ्का लागेको छ। उनीहरूका अनुसार पार्टी एकतामा भएको ढिलाइले एकता तोड्न चाहने उत्साहित भएका छन्।
यो ढिलाइले केवल नेकपाको नेतृत्वको सरकार असफल होस् भन्ने चाहनेहरू, नेकपा कमजोर होस् भन्ने चाहनेहरू, नेकपा पुनः विभाजित होस् भन्ने चाहनेहरू बाहेक कसैलाई पनि यो ढिलाइले खुसी तुल्याएको छैन।
पार्टी मिलेको 9 महिना बित्दा पनि नेकपाको तल्लो कमिटी र जनवर्गीय संगठनको एकता टुङ्गिएको छैन। यसबाहेक नेकपामा पोलिट ब्युरो गठनदेखि सबै केन्द्रीय सदस्यको कार्यविभाजन पनि बाँकी नै छ। तर नेकपाका दुई अध्यक्षले छिट्टै एकता हुन्छ भन्न चाहिँ छोडेका छैनन्।
अलिकति विलम्ब भएको साँचो हो। त्यस कुरालाई पनि हामी केही दिनभित्र पुरा गर्दैछौँ। त्यसपछि अर्को एउटा गीत पनि बन्द हुन्छ। एउटा गीत अहिलेसम्म त्यो छ, यो गरेनन् गरेनन् भन्ने, त्यसमा अलिकति ढिलो भएकै हो।
केही दिनभित्र नै पार्टी एकतालाई र हाम्रा जनसङ्गठनका पनि एकतालाई टुङ्ग्याएर एउटा राष्ट्रव्यापी अभियानमा अगाडि बढ्ने चाहिँ प्रेरणा पनि हामीलाई प्राप्त भएको छ।
नेकपाका 21 नेताको ज्ञापन पत्रमा सरकार र पार्टी सञ्चालन प्रक्रिया वैज्ञानिक, पारदर्शी र समन्वयका आधारमा नभएको, नेकपा राजनीतिक र साङ्गठनिक रूपमा शिथिल भएको दावी छ। पार्टीका सबै कमिटीको एकीकरण निश्चित मापदण्डका आधारमा टुङ्ग्याउन, जिम्मेवारी बाँडफाँडमा मनोमानी नगर्न, योग्यताका आधारमा भूमिका र जिम्मेवारी वितरण गर्न माग छ। संगठनको विषय नेकपाको आन्तरिक जीवनको पाटो हो, तर सत्तारुढ दलमा देखिएको यो अन्तर्कलहको असर देशको राजनीति र सरकार सञ्चालनमा पर्छ। दुवै अध्यक्षले यो थाहा पाएर पनि एकतामा ढिलाइ किन गरिरहेका छन्? यो चाहिँ गम्भीर प्रश्न हो। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा शिवनारायण गिरी, काठमाडौँ।